सत्य त्रेता द्वापर कली चारै युगमा अवतार लिने हरि द्वापर युगमा अवतार लिनुभयो। गोकुल गाउँ कृष्ण नाउँ गाईका बाछा चराउन जानुभयो। बाल गोपाल साथमा बाँसुरी हातमा नारायण लौ बज्यो बाँसुरी ए हेर लौ लौ जो नुनु गर्ने सबको मन। नारायण रामचन्द्र कति जन्म बिताई पहिले 84 लाख जुनीमा घुमी फेरि अहिले। यसो अमूल्य नरको जुनी पाई अहिले लागि न धर्मतिर काल यसै बिताए। हे सिद्धि गुरु दाता सरस्वती माता नारायण ए बुद्धि फिराइदेऊ ए हामीलाई। सिद्धि गुरु दाता सरस्वती माता नारायण
हरि हरि।
हे राम राम। हनुमानको शक्ति प्रहलादको भक्ति बलिको दान बालक ध्रुवको ध्यान नारदको गान विदुरको ज्ञान नारायण बाँसुरी कृष्णको ए हेर लौ बाँसुरी
हरि हरि। कृष्णको
बाँसको कटेरो नजान्नेलाई अप्ठ्यारो बाँसुरी कृष्णको। नारायण
हरि हरि।
हे आदि नारायण वासुदेव हे देवकी नन्दन देव देव हे कृष्ण विष्णु तीन लोकवासी काटिदिनु हो संसारी फाँसी। नारायण एक लीला भजौँ कि ए हेर लौ
हरि हरि। भजौँ कि एक लीला भजौँ कि
कृष्ण चन्द्र भगवानको एक लीला भजौँ कि। नारायण। अब जति कथा पुराणहरू सुरु भयो उही नैमिषारण्य क्षेत्रबाट सुरु भयो। नैमिषारण्य क्षेत्रमा शौनक आदि गरिएका 88,000 ऋषिहरूलाई ज्ञानी सूतले बताउनु भएको। त्यसै गरी हस्तिनापुरमा राजा परीक्षितलाई स्वामी महाज्ञानी स्वामी शुकदेवले बताउनु भएको श्रीमद् भागवतको लीला जब नवस्कन्ध सुनिसकेपछि स्वामी शुकदेवसित बिन्ती गर्छन् राजा परीक्षित दैव हरि कठै बरी नित नारायण ए गर्छन् बिलौना ए हेर लौ गर के गरौँ भनी कसो गरौँ भनी गर्छन् मिलाउना हरि हरि। नारायण।
हरि हरि।
अब भक्तहरूले सुनिसक्नुभयो, हेर्नुहोस् राजा परीक्षित महाराज भनेको धर्मराजा युधिष्ठिर महाराजको नाति, यो पृथ्वीको चक्रवर्ती राजा, त्यस्ता राजा महाराजले पनि बारम्बार स्वामी शुकदेवसँग बिलौना गर्नु पर्यो। हेर्नुहोस्, संसारमा धन भनेको पनि एकछिन हो, पावर भनेको पनि एकछिन हो, बल भनेको पनि एकछिन हो, त्यो नाश भएर जाने रहेछ भन्नुहुन्छ राजा परीक्षित महाराजले। साह्रै बिलौना गरी, हे गुरु शुकदेव, आज मलाई हजुरले भागवत सुनाउनु भएको 4 दिन बिति पाँचौँ दिन भएको, अहिलेसम्म मैले कृष्ण लीला छैन सुन्न पाएको। नारायण ए लीला सुनाइदेऊ ए हामीलाई लीला। ओ कृष्ण चन्द्र भगवानको लीला सुनाइदेऊ। नारायण भन्नुहुन्छ राजा परीक्षित महाराजले, ए गुरु, मलाई हजुरले नवस्कन्धसम्म भागवत सुनाइसक्नुभयो, अब मलाई भगवान कृष्णको लीला सुन्ने मन गयो, फेरि मलाई हजुरकोले आज्ञा भयो 4 वेद 18 पुराणमा श्रीमद् भागवत कसरी सबभन्दा उत्तम भयो र यो गोकुलका गौशालामा त्रैलोक्यका नाथ हरि आई लीला गर्नुभयो अवतार लिएर, यो लीला सुन्न मलाई मन भयो भनेर यस्ता रीतिले राजा परीक्षितले बिन्ती गर्दाखेरि भन्नुहुन्छ महाज्ञानी स्वामी शुकदेवले, ए महाराज नारायण सुन राम र लौ सुन राम र ओ एक मन चित्त गरिकन सुन राम र। नारायण अब महाराज हजुरलाई शङ्का भयो, 4 वेद 18 पुराणमा श्रीमद् भागवत चाहिँ कसरी उत्तम भयो, पहिला यो कुरा हजुरलाई मैले सुनाउँछु पुरा भनेर स्वामी शुकदेवले भन्नुहुन्छ। अघि जब भगवान महाप्रभु नारायणले कृष्ण अवतार लिएर यो पृथ्वीमा आउनुभयो, 125 वर्ष पुरा गर्नुभयो र प्रभु परमात्माको स्वधाममा सवारी हुने बेला भयो। त्यसै बेला जाई भगवान कृष्णका प्यारा भक्त उद्धवले दुवै पाउ समाई भन्नुहुन्छ, ए कृष्ण नारायण नजाऊ छोडेर ए हेर ल। बिन्ती गर्छु पाउमा पर्छु नजाऊ छोडेर। नारायण भन्नुहुन्छ भगवान श्रीकृष्णका प्यारा भक्त उद्धवले, ए प्रभु अहिले हजुर हुँदाहुँदै त संसारमा धर्म खतम भइसक्यो, पाप बढेर आइसक्यो, हजुरले पनि अब यो पृथ्वीलाई छोडेर स्वधाममा सवारी हुनुभयो भनेदेखि यो पृथ्वीको कसले रक्षा गर्ला, साधु सन्त हजुरका भक्तको कसले रक्षा गर्ला भनेर यस्ता रीतिले प्यारा भक्त उद्धवले दुई पाउ समाई बिन्ती गर्दाखेरि भन्नुहुन्छ महाप्रभु नारायण कृष्णले, ए बाबु नारायण धन दान मान ए तिमीले धन ओ के होला भनी कसो होला भनी धन दान। नारायण यो तीन लोक 14 भुवन, स्वर्ग मर्त्य पाताल तीन लोक 14 भुवन। हे बाबु, यस्ता ब्रह्माण्ड त अनन्त कोटि छन्। अनन्त कोटि ब्रह्माण्डमा ब्रह्मा विष्णु महेशलाई सृष्टि गर्छु, सम्पूर्ण पालन गर्छु, नाश गर्छु। हे बाबु उद्धव, कुनै पनि बेला म ब्रह्माण्डमा छर्ने छैन। अहिले म यो मानिसको शरीर लिएर आएँ, 125 वर्ष भयो, अब म यहाँ रहनु हुँदैन। हे बाबु, म कहाँ गएर बस्छु भन्छौ भनेदेखि हे बाबु उद्धव, म गएर श्रीमद् भागवतमा बस्नेछु भन्नुभयो। प्रभु परमात्माले आफ्नो शक्तिको तेल लगेर भागवतमा राख्नुभयो। तर भगवान कृष्णलाई चित्त बुझेन। हे महाराज परीक्षित नारायण, ए कृष्ण बस्नु भो, ए हेर लौ कृष्ण बस्नु भो।